एक प्रखर धर्मगुरु हुनुहुन्छ, उहाँ क्रिस्चियनिटीको धर्मगुरु हुनुहुन्छ, चेतबहादुर खरेल। चेतबहादुर खरेलजी, यहाँलाई स्वागत छ।
Thank you.
तपाईँसँग आज अकस्मात म यो चोभारको डाँडामा अलि फरक ठाउँमा भेटघाट भइरहेको छु। यो खास यो त तपाईँले कार्यक्रम पनि गर्नुभएको छ, उत्साहजनक मान्छेको सहभागिता छ। यो खास सहभागिता के को लागि र कसरी हुन्छ तपाईँहरूको?
अब सबैभन्दा पहिला चाहिँ म मेरो परिचय दिन चाहन्छु। म चाहिँ धर्मगुरु होइन, म आस्था र विश्वास गर्ने एउटा क्रिस्चियनहरूलाई एउटा चाहिँ बाइबलको शिक्षाबाट लिडरसिप गर्ने चाहिँ लिडर हौँ होइन भन्ने पर्दाखेरि आज्ञामा हुन्छ भने तिमीलाई मृत्युले छुने छैन, तिमीलाई मृत्युले छुने छैन, तिमीलाई एक्सिडेन्टले छुने छैन, तिमीलाई कुनै कुराले, तिमीलाई कुनै रोगले छुने छैन, तिमीलाई कुनै कुराले। हालेलुया, हालेलुया। हामी त परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। अनि यो आज चौबारमा चाहिँ हामी प्रत्येक महिनाको दोस्रो हप्ता मङ्गलबार चाहिँ प्रार्थना उपवास सहित हामी प्रार्थनामा भेला हुन्छौँ। अनि यो भेला चाहिँ वास्तवमा देशको लागि, देशको सरकारको लागि, देशको जनताहरूको लागि र प्रत्येक मण्डलीहरूको लागि र पास्टरहरूको लागि विशेष हामी स्वर्गीय ज्ञान बुद्धि र परमेश्वरको आशिष माग्नको लागि हामी भेला हुन्छौँ यहाँ। त्यही भएर यी मानिसहरू, यतिका मानिसहरू अहिले भेला भएका हुन्। तिमीले साँचो पश्चाताप गर्छौ तब तिमीलाई ख्रीष्ट येशूको रगतले शुद्ध र पवित्र हृदय बनाउनुहुनेछ। तब तिमीले जे कुरा माग्नेछौ त्यो कुरा अवश्य पिताको महिमा हुने कुरा प्रभुले दिनुहुनेछ।
तपाईँको पछाडि धेरै मान्छेहरू लागेको देखिन्छ। तपाईँप्रति के कस्ता खालका गुनासोहरू, मागहरू, समस्याहरू लिएर आउँछन्? यति धेरै मान्छे आएको छन् होइन?
अब यो मेरो पछाडि भन्दा पनि प्रभु यीशुलाई विश्वास गरेर आस्था गरेर आएका हुन्। अनि बाइबलमा के भनेको छ भने अभिषेक पाएका, वरदान पाएका, शक्ति पाएका मानिसहरूमा अलौकिक एउटा मिराकल्सको काम हुन्छ। अनि त्यो मिराकल्सको काम एउटा अभिषेक र एउटा वरदान चाहिँ प्रभुले मलाई दिएको कारणले अनि यतिका मानिसहरूको कोहीको अब शारीरिक रोग, कोहीको आत्मिक रोग, कोहीको भौतिकका कुराहरू, आर्थिकका कुराहरू, परिवारका बेमोलका कुराहरू, अशान्तिका कुराहरू, अनि त्यो कुराहरू चाहिँ मेरो अगाडि राखेर यो मान्छेले प्रार्थना गरिदियो भने म यो समाधान हुन्छ मेरो भनेर त्यो आस्था गरेर आउँछ।
महिनावारीको समस्या थियो, मैले त सोचेको पनि थिइनँ कि मलाई अब सधैँ यस्तै होला। म हस्पिटल पनि गएको थिएँ, हस्पिटल गएर पनि मेरो समस्या समाधान भएको थिएन है। त्यत्तिकै मलाई त्यो जे थियो मलाई त्यो औषधि डक्टरहरूले हुन्छ भन्नुहुन्थ्यो, केही पनि हुन्थेन। अनि यस प्रार्थना गरिदिनु भयो।
भनेपछि विवाह भएको कति वर्षसम्म तपाईँको गर्भ चाहिँ बन्द थियो?
ए मेरो 7 वर्ष।
7 वर्षसम्म तपाईँको गर्भ रहेको थिएन।
हजुर हजुर।
अनि जब विनिप्रा आउनुभयो अनि?
त्यसपछि अनि म यहाँ आएँ। अनि गुरुबाले है महिनावारी यस्तो समस्या भएको ऊ रहेछ, यस्तो चाहिँ अहिले निको भएको छ, को हुनुहुन्छ भनेर भन्नुभएको थियो है गुरुबाले। त्यसपछि भन्दाखेरि मलाई सन्चो भएको थियो, मलाई यो पेट दुख्ने त्यही समस्याबाटै त्यस्तो भइरहेको थियो। अनि मलाई निको भएर चङ्गाइ पुरा रूपमा छुटकारा भएको थियो। अनि त्यो गुरुबाले प्रार्थना गरिदिएको त्यस्तै 4-5 महिनापछि अनि मेरो यो नानी पनि बच्चा पेटमा ऊ हुँदा पनि अनि पाउँदा पनि अनि अहिले दिनसम्म पनि मलाई आनन्द छ। यहाँ आएपछि कुनै केही समस्या छैन।
भनेपछि जन्मेदेखिको नहिँडेको अहिले हिँड्नुहोस् त।
हजुर।
परमेश्वरलाई धन्यवाद। दौडिया दौडिया फेरि दौडिया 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 दौडिया। यो यसले बोकेर ल्याइयो, केमा ल्याइयो? एम्बुलेन्समा ल्याइयो। अहिले अब फेरि अब हामी के गर्दैछौँ त? यसलाई माया गर, यसलाई उठाइदिए। प्रभुलाई ताली धन्यवाद दिनेछौँ। प्रभुलाई ताली ताली ताली। प्रभुलाई उठ्छ लिएर नजाऊ, उठ्छ लिएर त ल्याउ न।
विश्वास गर्नुहोस्, तपाईँको विश्वासले निको हुन्छ।
जस्तो यहाँ नुवाकोटबाट एकजना आउनुभएको थियो अघि तपाईँको चाहिँ फलोवरको रूपमा, उहाँको चाहिँ जग्गा बिक्री गर्नुपर्ने रहेछ, जग्गा अहिलेसम्म बिक्री भइसकेको छैन, जग्गा मेरो जग्गा बिक्री दियोस्, कसैले चाहिँ के अरे किनिदियोस् भन्ने खालको आग्रह अनुरोध छ तपाईँप्रति। अनि कसैको भिसा लाग्नुपर्ने, कसैको राम्रो कुशल हुनुपर्ने, धेरै थोकको त तपाईँले जिम्मा लिनुभएको रहेछ नि त।
मैले त खासै जिम्मा चाहिँ लिएको होइन, मैले भन्नै पर्दाखेरि यो अब उनीहरूको चाहिँ एउटा चाहिँ के भने क्रिस्चियनहरूमा चाहिँ एउटा आस्था र विश्वास, मैले अहिले पनि भने जसले वरदान र अभिषेक पाएको छ त्यो व्यक्तिले गरेको प्रार्थना मेरो चाहिँ परमेश्वरमा सुनाइ हुन्छ र मैले उत्तर पाउँछु भनेर उनीहरूले चाहिँ त्यो आशा लिएर आएका हुन्छन्।
तर यथार्थ त्यस्तै देखिरहेछ।
अनि उहाँको अब हरेक अब दलाली लगाएर हुन्छ कि व्यक्तिलाई भनेर हुन्छ कि जग्गा बेच्न उहाँले लगाउनु भयो अनि सकेन, अब म चाहिँ प्रार्थना गरेर पाउँछु कि भनेर उहाँले चाहिँ नुवाकोटदेखि चाहिँ प्रार्थना गर्न आउनुभएको हो। अनि अब उहाँको विश्वासमा भर पर्छ। अब उहाँले यदि विश्वास गरेर पक्कै मेरो जग्गा बिक्छ भने सायद प्रभुले उहाँको आत्मा एउटा मिराकलको काम गर्नुहुन्छ, त्यो गरिरहनु पर्छ कति मानिसहरूलाई।
तपाईँको समक्षमा आएर तपाईँको मुखारविन्दबाट चाहिँ आशीर्वचन र आशीर्वादहरू पाएर कति मान्छेहरूको जीवनमा परिवर्तन आएका छन्, त्यस्ता केही एक दुईवटा उदाहरण छ, रोचक उदाहरणहरू?
एकदम एक्ज्याक्टली धेरै छन्।
हामी नर्विक हस्पिटलमा गयौँ। अनि नर्विकमा गएर चाहिँ हामीलाई त्यहाँ बोलाउनु भयो। हामीले त्यहाँ ब्लड टेस्ट गऱ्यौँ। अनि त्यहाँ ब्लड टेस्ट गर्दाखेरि चाहिँ यहाँ रिपोर्ट छ। अनि यहाँ चाहिँ मेरो यहाँ सेतो रगत चाहिँ 30,000 भएको थियो। अनि त्यो चाहिँ किन भएको मलाई थाहा थिएन, त्यो भएर के हुन्छ भनेर पनि थाहा थिएन। अनि त्यो 30,000 भएपछि पनि फेरि हामी रिपोर्ट गर्दाखेरि त्यही सेम रिजल्ट आयो, त्यही 30,000कै वरिपरि मेरो सेतो रगत थियो। अनि मलाई ब्लड क्यान्सर भएछ भन्नुभयो। अनि त्यो दिन चाहिँ मलाई डर लाग्यो अनि मलाई यति नरमाइलो लाग्यो। अनि यहाँ मिसनमा आएर चाहिँ मलाई निको भयो। अनि मलाई निको भइसकेपछि मैले यहाँ रिपोर्ट ल्याएको छु। अनि त्यसपछि यो सेतो रगत चाहिँ मेरो 8,000 भएको छ अहिले चाहिँ। अनि अघि अनि अस्ति भर्खर जाँचाउँदाखेरि पनि सेम 8,000 नै आएको छ। अनि मान्छेको चाहिँ सेतो रगत चाहिँ 10देखि 8,000 हुनुपर्ने, मेरो चाहिँ पहिला 30,000 भएको थियो अनि अहिले 8,000 भएको छ। त्यो चाहिँ एकदमै नर्मल आएको छ। त्यसपछि चाहिँ मलाई ब्लड क्यान्सर चङ्गै भएको छ। अनि आएर चाहिँ।
मेरो समस्या चाहिँ विशेष मलाई क्यान्सर भएको थियो। अनि क्यान्सर भएपछि अनि निको हुनै सकेन, 6 महिना केमोथेरापीहरू गरेँ। दिदीद्वारा चाहिँ अनि बिनी प्रसेवकाय आएँ। अनि त्यहाँमा मिसन खोलेपछि चाहिँ अनि त्यो ट्युमरहरू पनि बेपत्ता भए है। प्रभुलाई धन्यवाद होस्। अनि प्रभुमा अगाडि बढेँ। अनि प्रभुले मलाई यो बच्चा दिनुभयो।
भनेपछि कति वर्षपछि तपाईँले गर्भ बसेर तपाईँको बच्चा भयो?
3 वर्षपछि भयो।
भनेपछि शरीरमा पनि चङ्गाइ पाउनुभयो, यहाँ मिसनमा आएर बच्चा पनि परमेश्वरले दिनुभयो।
हजुर हजुर।
अब हाम्रो चाहिँ ठाउँमा आएर पहिलो कुरो चाहिँ कति मानिसहरू आफ्नो विश्वासद्वारा क्यान्सर निको भएका छन्। एकजना बहिनी पनि यहाँ आएर भन्नुभएको थियो, मेरो चाहिँ पाठेघरमा उयो अहिले यहाँ छाताबाट बसिरहनु भएको छ, उहाँको चाहिँ तपाईँको पाठेघरको क्यान्सर हो होइन, डक्टरले तपाईँको माया मारेको बहिनी हो र उहाँको बच्चा पनि हुँदैन भनेको थियो, तर यहाँ प्रुफै छ। अनि उहाँ नानीको हामीमा आएर प्रार्थना गर्नुभयो, विश्वास गर्नुभयो, मैले पनि प्रार्थना गरिदिएँ अनि उहाँको पाठेघरको क्यान्सर निको भयो अनि उहाँको बच्चा पनि भयो। एउटा कुरा त्यो छ, त्यस्ता धेरै कुराहरू छन्। अनि एकजना हाम्रो बाबु पनि यहाँ हुनुहुन्छ, अनि उहाँ जवान हुनुहुन्छ, तपाईँले आफूले सोच्न सक्नुहुन्छ। उहाँको ब्लड क्यान्सर भयो, उहाँको पनि डक्टरले माया मारेको थियो। अनि उहाँ त्यो अब अन्तिम घडीमा हुनुहुन्थ्यो, उहाँले पनि यहाँ आउनुभयो, आमाले लिएर आउनुभयो। अहिले उहाँ पनि एउटा ब्लड क्यान्सरबाट निको हुनुभएको छ। अब त्यसै कोही किडनीको चङ्गाइबाट निको भएका छन्, कोही भूतात्मा लागेका हुन्छ नि, धामी झाँक्रीमाथि आस्था गर्ने, कामले छट्टाउने, अब जो बोलाउने हो ती आत्माहरूबाट पनि छुटकारा पाएका छन्। कोही तपाईँको म झुन्डिएर मरेर पाए हुन्, मरेर मन लागेको छ, बिखाएर मर्न मन लागेको छ, आगोमा आगो लगाएर मर्न पाए हुन्थ्यो भन्ने त्यस्तो मर्ने आत्मा भएका मानिसहरू थाहा पाएर यहाँ आएर विश्वासले प्रार्थना गर्दा त्यो पनि छुटकारा पाएका छन्। ए मैले आत्मा आएको कति वर्ष कि?
मलाई 6-7 वर्षै भइसक्यो एकदम गाह्रो भएको।
7 वर्ष भयो। अनि चर्च गएको कति भयो?
अहिले 5 हप्ता भयो।
5 हप्ता भयो। अनि आजबाट तपाईँले मर्ने आत्माबाट छुटकारा पाउनुभयो अहिले?
हजुर।
परमेश्वरलाई ताली बजाएर। तर आज परमेश्वरले यहाँ के गर्नुभयो?
But today here God,
मर्ने आत्मालाई निकालेर जीवनको आत्मा दिनुभयो।
God brought out the spirit
के गरेर के दिनुभयो? जीवनको आशा दिनुभयो। हालेलुया। अनि अर्को एउटा ड्रग्स जुन अब गोटी खाने भनौँ न, अब ड्रग्स एडिक्ट भएर अन्तिममा सुधार केन्द्रमा लगेर पनि नसुध्रिएका अनि त्यस्ता व्यक्तिलाई पनि यहाँ ल्याएर उनीहरूको विश्वास र अनि हामीहरूको प्रार्थनाले अनि त्यो उनीहरूको छुटकारा पाएको छ। यस्तै विभिन्न किसिमका क्या विषयहरूमा समस्याबाट छुटकारा पाएका छन्। त्यो कुरा चाहिँ प्रभुले हाम्रो जीवनमा गरिरहनु भएको छ। तर म अहिले भन्ने छु कि तपाईँलाई अर्को क्वेसन सोधिहाल्नुहुन्छ होला, त्यो सोध्नुभन्दा पहिला समयलाई मैले चाहिँ बचत गरेर के भन्छु भने जसले विश्वास र आस्था गर्छ, नदेखेको परमेश्वरमाथि शङ्का गर्दैन, पक्कै हुन्छ भनेर विश्वास गर्ने व्यक्तिहरूले यो कुरा चाहिँ फाइदा अब एउटा आशिष, एउटा चङ्गाई छुटकारा पाएका छन्।
जस्तो अहिले त तपाईँको ज्ञान विज्ञानको युग छ, प्रविधिको युग छ, स्वास्थ्य चौकीहरू छन्, ठुला ठुला हस्पिटलहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका हस्पिटलहरू छन्। ती हस्पिटलहरूमा तपाईँको चाहिँ जो मान्छेहरू त्यो यहाँ हस्पिटल हुँदा हुँदा पनि तपाईँकोमा आइरहेछन्। हेर्नुहोस्, तपाईँले क्यान्सरको रोगको निको भयो, यो भयो, त्यो भयो, अनेक खालको चाहिँ तपाईँको चाहिँ पत्थरीको समस्याहरू तपाईँ समक्ष आएर चाहिँ निको भयो भन्नुहुन्छ। यसमा सत्यता कतिको छ? यो खास के हो तपाईँको?
अनि मैले अहिले तपाईँलाई प्रुफै देखाइदिएँ होइन। मैले एउटा के भन्छु, जहिले पनि मानवीय विचारभन्दा बाहिरको सस्ती उपचार ईश्वरीय उपचार हो। अहिलेको इन्टरनेसनल अब नेसनल कुनै पनि अब डक्टरहरू हस्पिटलहरू जति छन् तिनीहरूले नसकेपछि के भन्छन् खुद भने अब गडसँग मात्रै सम्भव छ भन्छन् भने है। हो, उनीहरूले नसकेको कुरालाई मात्रै मैले दाबी गरेको हो, नत्र डक्टर त मलाई नै आवश्यक छ।
ए
म पनि तपाईँको अब पेट दुख्यो भने म पहिला प्रार्थना गर्छु, डक्टरलाई जचाउँछु। अब कहिले अब घाँटीको एलर्जी होला होइन, त्यस्तो कुराहरू अब हामी देखाउँछौँ, प्रार्थना गर्छौँ, दबाई पनि खान्छौँ, हामी डक्टरलाई मान्छौँ, हस्पिटललाई मान्छौँ। तर डक्टरले र दबाईले नसकेपछि अन्तिम घडीमा अब यीशु क्रिस्टलाई विश्वास गरेपछि त्यो चाहिँ अचम्मको मिराकलको काम चाहिँ भएको छ।
भनेपछि तपाईँ एउटा एक हिसाबको अलौकिक शक्तिको अभ्यास, धार्मिक आध्यात्मिक सत्ता चलाइरहनु भएको छ नेपालमा, हो?
मैले धार्मिकको कुरा र धर्मको कुरा भन्दै म आस्थाको कुरा गरेको छु, अहिले चाहिँ विश्वासको कुरा गरेको छु।
हजुर।
म चाहिँ धर्मको कुरालाई लिएर भन्दा पनि आस्था र विश्वासको कुरा गर्छु म बढी मात्रामा। धर्म भनेको कुरा चाहिँ एकअर्कालाई सेवा गर्नु नै धर्म भने तपाईँकै मिडियाले फुकिरहेछ, पत्र पत्रिका फुकिरहेछ, सेवा नै धर्म भन्छ। तर म भन्छु कि धर्मले असल बाटो सिकाउँछ, तर विश्वास र आस्थाले अलौकिक शक्तिको कुराहरू चाहिँ प्रकट गराउँछ, उद्धार मुक्ति दिन्छ।
अहिलेको चाहिँ समाजमा धार्मिक आध्यात्मिक भावनाहरू चाहिँ बढिरहेछ अथवा घटिरहेछ, तपाईँको विचारमा के देख्नुहुन्छ?
अब अहिले अब धार्मिक कुरामा अहिले धर्मको कुरालाई लिएर नेता बनेका छन्, धर्मको कुराले संस्था खोलेका छन्, धर्मको कुराले लडाइँ गरेका छन्, धर्मको कुराले पार्टी खोलेका छन्, धर्मको कुराले विकृति बढाएका छन्। त्यो आफ्नो ठाउँमा छ। म धर्मको कुरा गर्न चाहन्न, म चाहिँ सेवाको कुरा र आस्था र विश्वासको कुरा गर्न चाहन्छु। ती कुराले चाहिँ अहिले के भन्छ भने नेपालमा विकृति फैलाएको छ।
हजुर।
तपाईँ र मेरो कति राम्रो एउटा, तपाईँ एउटा हिन्दू होला, म क्रिस्चियन होला होइन, तर तपाईँ र म चाहिँ किन वाद विवाद गर्ने? तर धर्मको नियममा त वाद विवाद गर्न त वाइगात छ। धर्मको नाम पनि लिने, तपाईँको विरोध गर्ने, त्यसले धर्मै भयो, त्यसले चिनेकै छैन ल जानु।
हजुर हजुर।
म त ग्यारेन्टी भन्छु, धर्मलाई विश्वास, धर्मलाई चिनेको व्यक्तिले एकअर्काको भलाइ गर्छ। धर्मले चिनेको, धर्मलाई चाहिँ तपाईँको चिनेको व्यक्तिले एकअर्काको भलाइको कुरा, यो अरूको सेवाको कुरा गर्छ क्या। धर्मले कहिले पनि धर्मले पाप गर्न लगाउँदैन। यो चाहिँ म ग्यारेन्टी ठोक्का भन्छु, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, तर पक्का धर्मलाई विश्वास गरेर धर्म गर्ने व्यक्तिहरूले चाहिँ असलै कुरा गर्छन्, तर खराब कुरा गर्दैनन्। तर जो धर्मको नाउँमा विकृति फैलाउनलाई सङ्घ संस्था खोलेका छन्, पार्टी खोलेका छन्, हो त्यो ती व्यक्तिहरूले चाहिँ धर्मको कुरा जानेका छैनन्। ल जानु।
तपाईँहरूले पनि त नेपालमा चलखेल गरिरहनु भएको छ अरे क्रिस्चियनका नाममा, खास के हो यो कुरा?
अब चलफल अब के चलखेल अब के गरेको छ त?
सत्य हो कि असत्य हो? आरोप छ तपाईँहरूमाथि।
क्रिस्चियनहरूले के गरेको छ? क्रिस्चियनले जान नखा भन्छ, क्रिस्चियनले व्यभिचार नगर भन्छ, क्रिस्चियनले हत्या नगर भन्छ, क्रिस्चियनले अर्काको खुट्टा नतान भन्छ, क्रिस्चियनले रोगी बिमारको सेवा गर भन्छ, क्रिस्चियनले हस्पिटल खोल भन्छ, क्रिस्चियनले धारा टोयलेट बना भन्छ। अब त्यही त चलखेल हो त।
ए, यो खालको राम्रो कामहरू क्रिस्चियनले गरिरहेछ नेपालमा।
अब गरेको छ त, अब असल काम गरेर त विरोध आएको त्यो त प्रभु यीशुले भन्नुभएको छ नि त, असल काम गर्नेलाई असल फल फल्ने बोटलाई चाहिँ झटेर आउँछ अरे क्या, फललाई चाहिँ त्यो फललाई चाहिँ झटेर आएको।
ए।
ल आमा ल है ल।
प्रभु।
परमेश्वरलाई धन्यवाद।
उहाँलाई गाह्रो हुन्छ नि त निहुरिनु झन्।
बाबु राम्रोसँग पढ्ने है, राम्रोसँग पढ्नुपर्छ है,
रोहित थापा मगर, रोहित थापा मगर।
राम्रोसँग पढ्ने है, ज्ञानी हुनुपर्छ है।
तपाईँहरूको त चर्च पनि छ त्यत्रो ठुलो, त्यो चर्च छोडेर, त्यो ललितपुर जिल्ला छोडेर यहीँ आउनुपर्ने कारण चाहिँ के?
चर्च भनेको तपाईँको अब येशू क्रिस्ट पनि डाँडामा जानुभयो र उहाँले आफ्नो चेलाहरूलाई सिकाउनु भयो, हामी पनि यहाँ त्यही बाइबललाई फलोअप गरेको हो।
ए ए ए बाइबललाई फलो गर्नुभयो।
हजुर।
भनेपछि तपाईँको दिनचर्या कसरी बितिरहेको हुन्छ?
अब यसरी नै प्रार्थना गर्ने, रोगी बिमारलाई देख्ने भेट्ने, अब गरिब दुखीलाई भेट्ने, सेवा दिने, अब यही हो हजुर। अब अरू म बिहान 4 बजी उठ्छु, तपाईँहरूको लागि, विभिन्न मिडियाको लागि, सरकारको लागि प्रार्थना गर्छु, मण्डलीहरूको लागि प्रार्थना गर्छु।
कति बजे उठ्नुहुन्छ बिहान?
अनि 6 बज्छ त्यहाँदेखि आउँछु, चिया खान्छु, फ्रेस हुन्छु, एक्सर्साइज गर्छु, फेरि सेवामा फेरि दौडिहाल्छु।
चेतबहादुर खरेल आफैमा चाहिँ कस्तो खालको व्यक्ति हो, मान्छे हो?
म अब कस्तो खालको व्यक्ति होइन, मलाई क्रिस्ट येशूले जे कुरा सिकाउनु भएको छ त्यो कुरा गर्न चाहन्छु।
तर अलिक तपाईँ चमत्कारिक र रहस्यमय कुराहरू गर्नुहुन्छ।
म चमत्कारी र रहस्य कुरा भनेको चाहिँ म जादु गर्दिनँ, तन्त्रमन्त्रलाई विश्वास गर्दिनँ, धामी झाँक्रीलाई विश्वास गर्दिनँ, अलौकिक शक्ति निराकारको परमेश्वरको बाइबलको वचनलाई मात्रै विश्वास गर्छु। त्यो अनुसार उहाँको अभिषेक र वरदानले मेरो काम गरिरहनु भएको छ मलाई।
कति वर्ष जति भयो तपाईँ क्रिस्चियन भन्नुभएको?
म क्रिस्चियन भएको चाहिँ वास्तवमा फर्मालिटी भएको त तपाईँको 22-24 वर्ष भयो, पक्का परिवर्तन भएको चाहिँ अहिले 18देखि 19 वर्ष भयो।
पक्का परिवर्तन भन्नाले के बुझ्नुहुन्छ तपाईँले?
मेरो जीवन परिवर्तन, हृदय परिवर्तन, काम व्यवहारहरू परिवर्तन।
जस्तै जीवनमा के के परिवर्तन आयो? जीवनमा के कस्तो खालको परिवर्तन आयो?
अब अहिले तपाईँले भन्नुभयो नि क्रिस्चियनहरूले विकृति फैलायो भन्नुभएको थियो नि त।
हजुर।
अब तपाईँ जाँदा तपाईँ आठमा जाँदा ठिक्क, उता जाँदा पनि ठिक्क, व्यभिचार पनि ठिक्क, जाँड रक्सी पिउँदा पनि ठिक्क, फेरि चर्चतिर गएर हलेलुया गऱ्यो भने त खतरा भयो नि त। त्यही भएर अब बाइबलले जे कुरा नगर भन्छ नि त्यो कुरा सब कुरो चाहिँ कटौती गरेर पक्का पवित्र जीवन जिएपछि बल्ल त्यसलाई भन्छ हृदय जीवन परिवर्तन भएको छ।
तपाईँ अलि शारीरिक रूपमा नि कमजोर व्यक्ति हुनुहुन्छ पहिला त, होइन?
म त अलिक कमजोरै छैन, तपाईँ परिवार त पुग्न सक्छु हजुर।
यतिका शक्ति चाहिँ कसरी आयो तपाईँलाई? तपाईँसँग यतिका शक्ति कसरी आयो?
अब यो शक्तिमाथि अलौकिक शक्ति परमेश्वरबाट आएको।
यहाँको पढाइ कति हो?
मेरो पढाइ त जिरो हो।
जिरो। तर तपाईँ त पढाइ लेखाइ भएको मान्छेभन्दा नि कम हुनुहुन्न, धारावाहिक प्रवचन दिनुहुन्छ, यसमा कसरी चाहिँ यो कसरी सम्भव भयो?
ए म त हिरो हो नि त हजुर, म त हिरो, म त स्वर्गीय हिरो हो हजुर।
कसरी सम्भव भयो यो?
अब त्यो पवित्र आत्माले अब भन्नुभएको छ मलाई पुकार, म तँलाई जवाब दिन्छु। गहिरा र गुप्तका कुराहरू साइन्टिस्टले नसकेका, वैज्ञानिकले नसकेका, नेताले नसकेका, पार्टीले नसकेका कुरा म तँलाई सिकाउँछु भन्नुभयो, त्यही कुरा सिकाउनु भएको हो।
ए, तपाईँले त्यो कुरामा सिक्नुभयो र त्यो पोख्त भयो र ज्ञान प्राप्ति भयो।
बस बस ज्ञान होइन, मलाई परमेश्वरले स्वर्गीय ज्ञान बुद्धि मात्र होइन, उहाँले अभिषेक र एउटा वरदान पनि दिनुभएको छ क्या सर। त्यो हो खास गरी त्यो भएको हो।
तपाईँसँग भेटघाट भयो, छोटो कुराकानी भयो, खुसी लाग्यो। फेरि फेरि पनि कुराकानी गरौँला।
मलाई पनि खुसी भयो, तपाईँ जस्ता धेरै पत्रकारहरू आउन खोजेँ, म आठभित्र छिर्न सकिनँ, तपाईँ कसरी छिर्नुभयो मलाई थाहा छैन। गड ब्लेस you. तपाईँको अरनिको टिभीलाई परमेश्वरले आशिष दिनुभएको होस्।
हस्, धन्यवाद। हस् हस् हस्।
धन्यवाद।